नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले दुईवटा रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। कथालाई कहाँबाट सुनिरहनु भएको छ कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ महानन्द पौड्यालज्यूद्वारा लेखिएको कथा पराजय। नयाँ सडकमा गाडीले किनारा लियो र टक्क अडियो। रोजीले प्रश्नसूचक दृष्टिले ड्राइभरलाई हेरी। ड्राइभरले भने उसलाई हेर्दै नहेरी गाडीबाट हतारसित निस्कँदै भन्यो, माफ गर्नुहोला, टेलर्सकोबाट कपडा लिनु छ। रोजीले हुन्छ र हुन्न केही भन्नै परेन। ड्राइभरले फुटपाथ समातिसकेको थियो। साँझको नयाँ सडकमा मानिसले गर्दा खुट्टा हाल्ने ठाउँ थिएन। पिपलको फेदमा अखबार किन्ने, अर्काले किनेको मागेर पढ्ने तथा पढ्दै गरेको अखबारका भित्री पाता मागेर पढ्ने बुद्धिजीवीहरूको त्यहाँ भिड जमेको थियो। नेपालीमा भन्दा हिन्दीमा बोल्न रुचाउने नेपालीहरूको संख्या नेपाली बोल्नेहरूको भन्दा त्यहाँ बढी नै थियो। विदेशी माल सामान बिक्री गर्ने पसलहरूमा मानिस तछाट र मछाट गर्दै पस्ने र निस्कने गरिरहेका थिए। चिनिया सामान किन्न भारतीय पर्यटकहरू रमागृहमा छुट्टी खेलिरहेका थिए। हिप्पी समुदायका लाउलाउ र खाउँ खाउँ गर्ने उमेर भएका तरुण तन्नेरी फुटेका कुर्कुच्चाबाट रगत चुहाउँदै, कहिल्यै नमाजेका दाँतको दाँते गुहु कोट्याउँदै अर्धनग्न अवस्थामा हातेमालो गरेर हिँडिरहेका थिए। रोजी भूगोल पार्कको सामुन्ने आफ्नो कारको पछिल्लो सिटमा बसेकी थिए। बाटुलो अनुहार, काश्मीरी सेब झैं गाला, तिखारिएको आर्य नाक, निला आँखा, उकासिएको छाती र बिछट्ट सुन्दरी थिए। 20-22 वयसमा प्रवेश गरेकी रोजीलाई बाटो हिँड्ने मानिस खोप्टेर नचिहाई अघि बढ्दैन थियो। धेरैसँग उसका आँखा जुत्थे अनि खस्थे। करिब 5 मिनट पश्चात ड्राइभर पिउखातिरबाट हतार हतार आयो र गाडी अगाडि बढायो। उसले रोजीलाई केही स्पष्टीकरण दिने प्रयोजन देखेन। रोजीले पनि केही भनिन। ड्राइभर रोजीकै उमेरको थियो। गोलो अनुहार, लामो तर अनुहार सुहाउँदो मिलेको नाक, घुँघरिएको केश राशि, साँवलो वर्ण, झन्डै झन्डै 6 फुट उचाइ भएको त्यो ड्राइभर व्यक्तित्वको धनी थियो। उसका हप्ताभरि फेरि फेरि लगाउन पुग्ने असल जातका कपडाका सुट थिए। सुटमा डटिएका आँखामा निलो गगल्स लगाएर गाडी हाँक्दा त्यो ड्राइभर विश्वविद्यालयमा पढ्ने कुनै एउटा होनहार युवक झैं प्रतीत हुन्थ्यो। चपलता त्यसमा पटक्क थिएन, ज्यादै अल्पभाषी थियो त्यो। महिना दिन अघिदेखि त्यो रोजीको निजी गाडी हाँकिरहेको थियो। रोजीलाई बिहान 10 बजेतिर कीर्तिपुर विश्वविद्यालय कलेजमा पुर्याउनु, क्लास सकिएपछि त्यसलाई घरमा ल्याउनु नै उसको दिनभरिको काम थियो। यदाकदा उसले साँझमा बजार आउनु पर्थ्यो। फिर्दाखेरि रोजीका कतिपय साथीहरू पनि प्राय सँगै फिर्थे। तिनीहरू नजिक आउने बित्तिकै त्यो यन्त्रवत गाडीको ढोका खोलिदिन्थ्यो तथा पसिसकेपछि ढोका थुनेर गाडी हाँक्थ्यो। गाडी हाँक्दा ऊ दायाँ बायाँ कतै हेर्दैनथ्यो, न त चलमल नै गर्थ्यो। बाटामा रोजीका साथीहरू थरीथरीका चुटकिला बात मार्दै मरिमरि हाँस्थे, तर उसमा ती गफको कुनै असर पर्दैन थियो। उसको स्वभाव हेर्दा लाग्थ्यो कि ऊ मांसास्थिमय जीव नभएर एउटा प्रस्तर निर्मित मूर्ति हो। गगल्सभित्रका उसका आँखा बग्गीका घोडा झैं अघि ताकिरहेका हुन्थे। रजनीलाई त्रिपुरेश्वरमा, रमालाई वीर अस्पताल लिएर, रेवतीलाई केशर महलको छेउमा उतारेर गाडी लाजिमपाट पुग्थ्यो। दार्जिलिङको लरेन्टो कन्भेन्टमा पढ्दा मदरहरूले रोजीको यो अंग्रेजी नाउँ राखिदिएका थिए। त्यसभन्दा पहिले उसको नाउँ जे होस्, तर रोजमेरीकै नाउँले उसले सिनियर केम्ब्रिज पास गरेकी थिए, स्नातक बनेकी थिए। आज विश्वविद्यालय कलेजमा पढ्छे त्यही नाउँमा। कलेज अफ एजुकेसनको सभागृहबाट बाहिर निस्केर रोजीले आफ्ना सधैँ फेर्ने साथीहरूको बाटो हेरी, तर तिनीहरू आएनन्। केफेटेरियामा गएर हेरी, त्यहाँ पनि थिएनन्। रिक्रिएसन रुम उसले खाली देखी। धाएर ऊ लाइब्रेरी भवनमा पुगे, तर तिनीहरूको कुनै पत्तो थिएन। आखिरमा निराश भएर ऊ गाडी भए ठाउँमा आइपुगे। ड्राइभरले ढोका खोलिदियो। ऊ भित्र पसी गाडी स्टार्ट भयो। रोजीलाई त्यतिखेर झनक्क रिस उठ्यो। ड्राइभर उसको उपेक्षा गरिरहेछ उसलाई लाग्यो। निकै दिन अघिदेखि उसलाई ड्राइभरको व्यवहार मन परेको थिएन। आफ्ना साथीहरूलाई ऊ यन्त्रवत स्वागत गर्थ्यो। अरू ड्राइभरहरूले झैं ऊ जी हजुरिया लवास निकाल्दैन थियो। तपाईभन्दा उपल्लो मर्यादावाचक सम्बोधन अर्को कुनै छ भने उसलाई मानो थाहा नै थिएन। उसको प्रत्येक व्यवहार रोजीलाई खट्किरहेको थियो।
उसलाई लागेको थियो ड्राइभर हदको अभिमानी छ। गाडी स्टार्ट भएपछि रोजीले उत्तेजित भएर भने, गाडी रोक। खोइ सधैँ जाने साथीहरू देख्दैछौ, तिमीलाई यो भनिरहने कुरा हो? उहाँहरू अघि नै बसद्वारा गइसक्नुभयो। गाडी नरोकिकनै ड्राइभरले उत्तर दियो। तिमीले उनीहरूलाई रोक्नु पर्दैन थियो, सँगै जान आग्रह गर्नु पर्दैन थियो। रोजी कट्की। ढुङ्गालाई मानिस बोलेको के अर्थ? गाडी बिस्तारै अघि बढिरह्यो। उसले कुनै यस्तो लक्षण देखाएन कि रोजीको कठोर वचन बाणले उसलाई चोट लागेको अथवा क्रोधको प्रादुर्भाव गराइदिएको छ। केशर महलको छेउमा पुगेपछि रोजीले चर्को स्वरमा भने, रेवतीको घरमा। रेवतीको घरबाट निस्केर गाडीमा पस्दा रोजीको सनक छन बढेको थियो। कति चढेको ड्राइभर, ऊ सोच्न थाली। विश्वविद्यालयमा रेवती रमाहरू बसमा चढ्न लाग्दा उसले त्यसो नगर्न धेरै अनुरोध गरेको रहेछ। उनीहरू बसद्वारा गइदिँदा मैया साहेब रिसाउने कुरो पनि निवेदन गरेको रहेछ। तर उनीहरू सभामा उपस्थित नहुने निदो गरी पहिले त्यहाँबाट फिरेका रहेछन्। साथीहरू बसबाट गएको कुरालाई लिएर उत्पन्न भएको रोजीको असन्तुष्टतालाई तथ्यबोध गराएर आफू ओभानो हुने उसले कुनै आवश्यकता देखेन। रोजीले यस कुरालाई उसले आफ्नो प्रतिष्ठाको हननको रूपमा मान्यता दिए। एउटा जाबो ड्राइभर आफूलाई के के न सम्झन्छ, भोलि हटाइदिएका खण्डमा यस्तै कुरा सोच्दै ऊ घर पुगे। साँझमा रोजी कार्यवश सहर आई। काम सिद्ध्याएर अमेरिकन लाइब्रेरीका अगाडि रोकेको आफ्नो कारमा आइपुग्दा ड्राइभर त्यहाँ थिएन। घरकी नोकर्नी मात्र गाडीमा उभिरहेकी थिए। करिब 15 मिनटपछि ड्राइभर हतार हतार आएर गाडी सम्हाल्यो। रिसले बहुलाइरहेकी रोजीले ठाडै सोधी, गाडी छोडेर तिमी कहाँ गएका थियौ? माफ गर्नुहोला, एउटा सानो काम पर्दा म छेउको नाउको पसलमा गएको थिएँ। गाडी स्टार्ट गर्दै उसले उत्तर दियो, तिम्रो मुख्य कर्तव्य यस गाडीसँग सम्बन्धित छ। अरू काम गर्नु परे फुर्सदको समय छान्नुपर्छ। तिमीलाई जति बेला जे काम गर्न मन लाग्छ त्यो गरेको मलाई पटक्कै मन पर्दैन। मलाई लाग्दैछ कि तिमीलाई काम गर्ने इच्छा छैन, कि तिमी आफूलाई धेरै ठूलो सम्झन्छौ। रोजीले आक्षेप गरी। ड्राइभरले मौनतालाई अँगाल्यो। उसले रोजीको आक्षेपको कुनै स्पष्टीकरण दिन चाहेन। ढुङ्गाबाट प्रतिक्रिया नै के निस्कन्छ र? रोजीका पिता राणाकालीन नेपालका एक वरिष्ठ फौजी अफिसर थिए। पुरानो खानदानी वंशका हुनाले उनको सम्पन्नताको पारवार थिएन। उनकी पत्नी र एकमात्र पुत्रको गाडी दुर्घटनामा निधन भएकोले उनको उत्तराधिकारीको रूपमा रोजी मात्र बाँचेकै थिए। 3 महिना अघि अमेरिकाबाट फिर्दा उनले रोजीका निमित्त टोकियोमा एउटा टोयोटा गाडी किनेका थिए। त्यसबाहेक एउटा रसियन जीप थियो। उसलाई उनी आफै हाँक्थे। ड्राइभरको व्यवहारले रोजीको अन्तरात्मामा विद्रोहको ज्वाला दन्किन थालेको थियो। आज ऊ आफ्ना पितालाई ड्राइभर फेरि माग्ने विचारमा थिए, तर पिताका छेउमा पुगेपछि उसको हृदयपटमा कता कता ड्राइभरको शान्तमय मूर्ति ठक्कसँग बस्यो। घाँटीमा आइपुगेका कुरा उसले फेरि भित्रै फर्काई। राति सुत्ने बेलामा रोजीले साँझमा गाडीमा सँगै बजार गएकी नोकर्नीलाई बोलाएर सोधी, अघि सहरमा गाडी छोडेर ड्राइभर कता गएको थियो? मैसाब, नोकर्नीले उत्तेजित भएर भन्न थाली, हजुर बाहिर निस्की बक्सिए बेलामा साइकल चढेको एउटा ठिटो गाडीसँग ठक्कर खाएर बीच सडकमा लोट्यो। ऊ चटपटाई लडिरह्यो। वरिपरिका मानिस गलल्ल हाँसे। त्यो देखेर हाम्रो ड्राइभर हानेको काँड झैँ गएर त्यस ठिटोलाई दुवै हातले उचाली छेउको नाउको पसलमा। रोजीलाई कुरो बुझ्न बेर लागेन। बुझेर उसको रिसको पारा अरू माथि चढ्यो। ऊ सोच्न थाली, ड्राइभर गाडी छोडेर असहायको सहायतार्थ गएको थियो, तर सोद्धाखेरि उसले त्यो स्पष्टसँग बताइदिनु पर्थ्यो। त्यो बताइदिएका खण्डमा उसले रिसाउनु पर्ने कारण उत्पन्न हुने थिएन। यो मानिस बढेकै हो, यस्तालाई कस्तो शिक्षा दिनुपर्छ म राम्ररी जान्दछु, रोजीले मनमा नै संकल्प गरी। ड्राइभर फेर्ने कुरालाई लिएर रोजी भोलिपल्ट बिहानै पिताको कोठामा पसे। पहिला यताउताका कुरा भए। ड्राइभरको विषयलाई प्रस्तुत गर्ने नपाई उसका पिताले भने, छोरी तिमीले ज्यादै भद्र ड्राइभर पायो, यसलाई रिजाएर राख्नुपर्छ। यही बसिरह्यो भने 10 वर्षसम्म गाडीको बोनेट उघार्नु पर्दैन। क्या सज्जन, क्या सौम्य छ ठिटो, ड्राइभर सबै कहाँ यस्ता हुन्छन् र? रोजीको रिस निहुरियो। ड्राइभरप्रति उठेको विद्रोहको आगो स्वत शमन भयो। हारेको खेलाडी झैँ नतमस्तक भई ऊ आफ्नो कोठातिर फर्के। गोकर्णमा अंग्रेजी विभागको वनभोज थियो। विद्यार्थीगण इच्छा अनुसार एउटा अथवा अर्को काममा संलग्न थिए। कोही चिया बनाइरहेका थिए त कोही सब्जी केलाउने, तास्ने तथा काट्ने काम गर्दै थिए। रोजी र रजनी जुटाइएका सामानहरूलाई लिस्टीमा हेरी हेरी छुट्याएर राख्दै थिए। सबै कुरा भेट्टाइए, तर खोर्सानीको कतै पत्तो थिएन। अन्तमा नलाइएकै तोक लगाई ती दुईटै गोकर्ण बजारतिर लागे। बिहान ल्याइएका गाडीहरू उद्यानको प्रवेशद्वारको भित्रतिर खर्किरहेका थिए। उनीहरूले सुने एउटा गाडीबाट बेहलाको सुमधुर धुन गुन्जिरहेछ।
रोजीले रजनीको हात समातेर उभिने संकेत दिए। बिहलाको धुन उसकै कारभित्रबाट निस्किरहेको थियो। वादक जो होस् तर त्यो अत्यन्त सिद्धहस्त कलाकार हो भनी अठोट गर्न उनीहरूलाई कुनै दुविधा भएन। च्याएर हेर्दा त्यो रोजीको ड्राइभर रहेछ। तिनीहरू देखा नपरिकनै बजारतर्फ लागे। फर्कदा ड्राइभर आफ्नै संसारमा मस्त रही अर्कै धुन बजाइरहेको थियो, अझ सुरिलो, अझ चहकिलो छरिलो। चिया खाने बेला भयो। सबै भेला भए। ड्राइभरहरूमध्ये केवल रोजीको ड्राइभर मात्र उपस्थित थियो। अरू जाँड धोक्न बजारतिर पसिसकेका थिए। चिया खाइसकेपछि खाना बनाउने विभिन्न विभाग खोलिए। भात पकाउने, सब्जी बनाउने, मासु पकाउने, चटनी तयार पार्ने इत्यादि इत्यादि। यसका लागि चिट्ठा गरियो। रोजीले काम गर्नु परेन। काम नगर्नेहरू झुण्ड झुण्डमा बाँडिए। कोही गाउने तथा बजाउनेतर्फ लागे, कोही उद्यानतिर घुम्न गए र कोही तास खेल्न थाले। रोजी तास खेल्ने झुण्डमा सामेल भई। रोजी तास त खेल्दै थिए, तर त्यसको मन भने तासमा रमेको थिएन। बिहान हर्ष र उमङ्गमा डुबेकी रोजीको मन अहिले फुङ्ग भई उडेको थियो। ऊ गम्भीर बनेकी थिए। आँखाले स्पष्ट देखिरहेका तासका रङ र मस्तिष्कको बीचको समन्वय टुटिरहेको थियो। त्यसैले एकपल्ट उसले चिडिया र भोटेको यास फ्लास बनाएर 10 रुपियाँ अफाली अनि अर्को पटक जग मिसी र एक्काको फर्स्ट रन बनाएर सबैको हाँसोको पात्र भई। मस्तिष्कसँग उसका आँखाको भन्दा कानको समन्वय बढ्ता बनिरहेको थियो। उसका कानमा केही अघि ड्राइभरले बजाएको बिहलाको धुन गुन्जिरहेको थियो औ त्यो धुन कानबाट अघि बढेर हृदयसित समन्वय स्थापित गरिरहेको थियो। रोजी आफैसित खुसी थिइन्। बिहलाको त्यस धुनलाई झट्कारेर ऊ मुक्त हुन चाहन्थे। आफ्नो त्यस मानसिक कमजोरीलाई हृदयमा राखिरहन ऊ सर्वथा तत्पर थिएन। त्यस कमजोरीलाई ऊ तासमा 52 पत्तासित फिटेर मेटाउन चाहिरहेकी थिए। हृदयलाई संयमित राख्ने रोजीको प्रयासले आशातीत सफलता आर्जन गर्न सकेको थिएन। उसको यस प्रयासलाई तासले पनि सहयोग दिइरहेको थिएन। दहलाभन्दा ठूलो पत्ती उसलाई आउनै छाडेको थियो। बल्ल बल्ल एकाजुट आएर चल्थे। फ्लासको पिटाइ खान्थे। फ्लास आएर रनले चुटिन्थे। एकपल्ट त उसलाई नहल ट्रायल आएर 50 रुपियाँ चली, तर त्यसमा पनि उसले मिसी ट्रायलबाट धुलाई भेटी। तर त्यसबेला रुपियाँको भन्दा बढ्ता माया आफ्नै मानसिक स्थितिसित भएकोले गर्दा तासमै रम्न खोज्नु रोजीका निमित्त विशेष प्रयोजनीय थियो। ट्रायलमा चुटिएपछि रोजीलाई कुनै दाउ आउन छाड्यो। नयाँ भाँडेको पत्ता उठाएर हेर्दा उसले दुक्की तिर्की र सत्ता पाई। आफ्नो पालो नपर्खेकनै तास सरेन्डर गरेर ऊ जुरुक्क उठी। मनलाई संयमित राख्ने सतत प्रयास गर्दा गर्दै पनि उसका खुट्टाहरूले उसलाई आफ्नो कार राखेतर्फ लैजान थाले। गाडी देखिने बिन्दुमा पुगेपछि उसले त्यहाँ एउटा अनौठो दृश्य देख्ने मौका पाई, जसले उसको समस्त आत्मशक्तिलाई ध्वस्त गरिदियो। आफ्नो कारसित आँखा ठोकिन साथ रोजी देख्छे कारको ढोका खोलेको छ अनि ढोकाबाट रजनी बाहिर निस्कन्छे। उसको लगत्तै पछाडि त्यही ढोकाबाट ड्राइभर निस्कन्छ। रजनी वनभोज भइरहेको सेटतर्फ फर्कन्छे। रोजी एउटा मसलाको वृक्षको आटमा छेलेर बस्छे। रजनी कुदिरहेकी हुन्छे। ऊ अनायासै पछि फर्कन्छे औ ड्राइभरलाई बाई बाईको इसारा गरेर ओझिलिन्छे। केही पछि ड्राइभर पनि आउँछ। अब उसको कोटको कलरमा रातो गुलाबको थुङ्गा सिउरिएको छ, सम्भवतः रजनीका कोमल बाहुले सजाइएको। रोजीको शिरदेखि पाउसम्म एउटा कठोर करेन्ट सञ्चार हुन्छ। त्यसलाई सहन गर्न सक्दिन। ऊ थचक्क भुइँमा बस्छे। भनन्न रिङ्गटा चल्छ। रुखको आँट लिएर बस्छे केही बेर। एकैछिनमा रोजी जुरुक्क उठ्छे र मनमा नै भन्छे, छी, म के भए कि होला? त्यो अनादा ड्राइभरसित मेरो के सरोकार? त्यसलाई म भोलि नै बिदा दिन्छु। त्यो रजनी के भए के होली? धिक्कार, एउटा ड्राइभरसित किन त्यसरी झ्यामिएकी होली? जान्छु, साथीहरू मलाई पर्खिरहेका होलान्। मेरो बोट हाल्ने पालो पनि आइसक्यो होला। छिटछिटो कदम चाल्दै ऊ आफ्नो ठाउँमा गएर बस्छे। रोजीको तास बाट्ने पालो थियो। ऊ फिट्दै थिए। सहसा कुकिङ सेटबाट रजनी जोड जोडले हाँसेको आवाज आएर रोजीका कर्ण विवरभित्र प्रवेश गर्यो। ऊ तास बाट्न थाली। रजनीको हाँसो झन बढ्दै गयो। उसले 3 पत्तीको ठाउँमा 4-4 पत्ती बाँडी। दोस्रो पटक एक भाग कम बाँडी। आखिर तेस्रो प्रयासमा तास ठिक बाँडिए। तास हेर्नमा पनि रोजीले धोका खाई। उसले सम्झेको फर्स्ट रनबाट जग निस्कियो। साथीहरू गल्ला हाँसे। ठिक त्यही बेला उता रजनी पनि जोड जोडले कराइरहेकी सुन्छे। ऊ रिसले तास मिल्काएर ऊ रजनी भएतिर लम्कन्छे। सेटको छेउमा पुगेपछि देख्छे रजनी देब्रे हातमा एउटा कचौरा र दाहिने हातमा एक चोक्टा मासु लिएर ड्राइभरलाई खुवाउन अघि बढिरहेछ। ड्राइभर पछि सर्दै गइरहेछ। पछि सर्ने ठाउँ सकिएपछि ड्राइभरले एउटा हात समातेर रजनी मासु मुखमा पुर्याउँछे। ड्राइभर हात थाप्छ, तर रजनी खुवाउनु नै तत्पर हुन्छ। हार खाएर ऊ मुख आँ गरिदिन्छ।
रजनी मासु खुवाइदिन्छे। सबैको तालीले गोकर्णको विशाल दरबार वन थर्कन्छ। रोजीका आँखा ती दुवैका आँखासित ठोकिन्छन्। रोजी फनक्क फर्केर अघि जताबाट आएकी थिए उतै जान्छे। रोजी तास खेल्नेहरूपट्टि नलागेर सरासर आफ्नो कार भएको ठाउँमा पुग्छे र ब्याक सिटको ढोका खोलेर भित्र पस्छे। त्यहाँ ड्राइभरको बेहला लडिरहेको हुन्छ। आफ्नो मनको समस्त भार त्यस निर्जीव वाद्य वादनमाथि पोख्न खोज्छे। उसलाई लाग्छ बेहलाका जम्मै तार चुडालिदिउँ, तर ऊ सम्हालिएर त्यसलाई फ्रन्ट सिटमा राखिदिन्छे र ब्यागबाट आधा पढिसकेको डाक्टर जिभागे झिकी पढ्न थाल्छे। 5-7 पाता पढिसक्दा के पढी उसले थाहा पाउँदिन। अरू 5-7 पाता पढ्छे तर केही अर्थ लाग्दैन। पुस्तक बन्द गरेर ऊ साथीहरूको बीचमा जान्छे। रजनी खाना खाँदा रोजीको छेउ पर्दैन। बेलुका फिर्दा ऊ बसद्वारा पहिले फिरिहाल्छे। रेवतीले मात्र रोजीलाई साथ दिन्छे। दिउँसो पिरियड चेन्ज भएको मौकामा रजनी रुमाल बिर्सेको न्युमा रोजीलाई नभनी सुटुक्क कार भएको ठाउँमा गई। रोजीले त्यो गएको देखिसकेकी थिए। पर्खिएर त्यसका गालामा एक लबटा हान्ने इच्छा भयो, तर ऊ सम्हाली। रजनी आएपछि उसले त्यसको प्रसङ्गै उठाइन। 3 बजे घर पुगेपछि ड्राइभरले भन्यो, मैया साहेब, आज अरू कतै जाने कार्यक्रम छ छैन? किन? रोजीले सोधी। कुनै काम नभए जाउँ कि भनेर, एउटा विशेष काम छ। कलेज जानु बाहेक मेरो अरू काम त्यति महत्त्वपूर्ण हुँदैनन्। केही त्यस्तो परे भनेर जाँदा हुन्छ, कुरिरहनु पर्दैन। रोजीले ड्राइभरलाई तिमी र तपाईँको बीच बाटोबाट छिरेर सम्बोधन गरी। उसले किन किन सधैँ झैँ तिमी भन्ने आँट गरिन। धन्यवाद। ड्राइभर निस्कियो। ड्राइभर गेटमा पुगेपछि बैठकेले पछिल्तिरबाट डाकेर उसलाई एउटा निलो खाम हातमा थमाउँदै भन्यो, यो तिम्रो तन्खा रे, मैसाबबाट बक्स्या। जरुर काम भए गाडी लैजाँदा हुन्छ रे। खाम खल्तीमा हालेर ऊ चुपचाप बाहिर निस्क्यो र आउँदै गरेको एउटा खाली ट्याक्सी रोकेर ऊ अघि बढ्यो। झ्यालबाट रोजी यो हेरिरहेकी थिए। ड्राइभरले आफ्नो गाडी लैजान चाहेन, तर ट्याक्सी समातेर गयो। त्यो सम्झेर उसको आत्मसम्मानमा कता कता धक्का लाग्यो। रोजीको मन अझ पनि स्थिर भइसकेको थिएन। ड्राइभरको छायाले उसको हृदयलाई अस्थिर गराइरहन्थ्यो। वनभोजका दृश्यहरू उसको हृदयबाट मेटिन सक्दैनथ्यो। ऊ जति प्रयास गर्थे ती स्मृतिहरू उसमाथि उति नै दबाव हालिरहेका थिए। उसको हृदयमा चोर पसिसकेको थियो। ड्राइभरले बिदा लिएर गएकोमा पनि अब ऊ अर्थ निकाल्न थाली। त्यसैले ड्राइभर जाने बित्तिकै रजनीलाई फोन गरी। कलेजबाट फेरेको केही क्षण पश्चात ऊ बाहिर गइसकेकी छ भनी उसको भाइले उत्तर दियो। यस उत्तरले रोजीको हृदयको ढुकढुकी बढेर आयो। सहसा ऊ रजनीको घरतर्फ लागि। रजनीका घरको ढोकामै उसका पितासित भेट भयो। वीरगञ्जबाट आएका मामा माइजूसित ऊ सिनेमा हेर्न भक्तपुर गएकी छ भन्ने जानकारी पाएपछि मात्र उसको मुटुको धड्कनले स्वस्थ गति धारण गर्यो। घर फिर्दा बाटोमा रोजी आफैले आफैलाई धिक्कारी। बाटामा भेटिने प्रत्येक व्यक्तिसित उसलाई लाज लागेको अनुभव भयो। ती जम्मैले उसको मानसिक कमजोरी थाहा पाएका छन् जस्तो लागिरहन्थ्यो उसलाई। शिर ठाडो नगरिकन ऊ घर पुगे। बिहान ड्राइभर यथासमयमा आइपुग्यो। ढोकेले रोजीलाई रंगीन किनारा भएको एउटा खाम दिँदै भन्यो, हिजो ड्राइभरलाई 50 रुपियाँ बढ्ता गएको रहेछ रे। यस कुराले रोजीलाई कता कता ग्लानीको अनुभव भयो। जम्मै स्कुल कलेजमा मिन 50को बिदा भयो। रोजी आफ्नो ड्राइभरसित कार हाँक्न सिक्न थाली। बिदाभित्र रोजीलाई पारङ्गत गराएर ड्राइभरले काम छोड्ने अठोट गरेको थियो। काठमाडौँ महानगरी हिउँदको याममा बिहान 11 बजेसम्म बाक्लो पाटले डम्म ढाकिएको हुन्छ, जहाँ जाडोको पारवार हुँदैन। पाट फाट्ने बित्तिकै तालिम सुरु हुन्थ्यो र एकाध घण्टा सिकेर रोजी दिउँसोको खाना खान्थे। अपराह्नमा पनि त्यो 1 घण्टा पुनः तालिम लिन्थे। त्यो अतुल जाडोमा ड्राइभरले 8 बजेतिर ढोकामा आइपुग्नु पर्थ्यो। बानेश्वर ब्यारेकको छेउबाट महाराजगञ्ज बालुवाटार नक्साल बीचको एकान्त मार्गमा तालिम भइरहेथ्यो। हप्ता दिनभित्रमा रोजीले ड्राइभिङका प्राथमिक सूत्र जानी। 20 दिन जतिमा स्टेरिङ काट्न सिकी र 35-40 दिनमा ब्रेक, एक्सिलेटर, गियर सबैमा दक्षता प्राप्त गरी। तर त्यस टुङ्गोमा पुग्न उसलाई धेरै आत्मसंयमको खाँचो पर्यो। उसले ड्राइभरसित टाँसिएर बस्नु पर्थ्यो। उसका हात र ड्राइभरहरूका हात स्टेरिङमा घरिघरि जुधिरहन्थे, खप्पिरहन्थे। घुम्तीमा छिटो छिटो स्टेरिङ काट्नु पर्दा, गियर चेन्ज गर्दा ड्राइभरको हातले कहिले छाती, कहिले कम्मर र तिघ्रामा स्पर्श गर्थ्यो। त्यस्तो अवस्थामा तरुण मानस सर्वथा पुलकित तथा रोमाञ्चित हुन्थ्यो, तर संयमले सधैँ साथ दियो। एक्सिलेटर र स्टेरिङ लिने प्रयास गर्दा त उसले ड्राइभरसित आधा खप्पिएर बस्नु पर्थ्यो। बेला बेला ड्राइभरको मुखको तातो श्वास उसको अनुहारमा, केश राशिमा पर्थ्यो।
त्यस्तै कता कता कोमल स्पर्शहरूले बेला बेला उसको मुटुको धड्कन यति बढ्थ्यो कि उसलाई सम्हालिनै कठिन पर्थ्यो र उसको शरीरको समस्त बोझ ड्राइभरमाथि खनिन्थ्यो। तर ड्राइभर त वास्तवमा संयमकै खानी हुने हुँदा रोजीको तालिमले उत्तरोत्तर अग्रगति लिइरह्यो। रोजीले ड्राइभरलाई भनी मेरिनो उनको सुनौलो रंगको फुल स्वेटर बुन्न थालेकी थिए, तर ड्राइभरले त्यो बुझेर हुन सक्छ थरीथरीका प्याटर्न भएका सुन्दर सुन्दर स्वेटर दिन फेरि फेरिकन लाउन थाल्यो। स्वेटर सकेर पनि उसले दिने आँट गरेन। त्यसलाई उसले आफ्नो कोठामा एउटा ह्याङ्गरमा हाली टाँगी राखी। रोजीले कार हाँक्ने मात्र कला 80% जानी। अब ऊ गाडीको इन्जन, त्यसका पूर्जाहरूले गर्ने काम सम्बन्धी तालिम लिन थाले। हप्तामा एक दुई पटक ड्राइभरलाई लिएर आफै गाडी हाँक्दै कहिले गोदावरीको रोमाञ्चक उद्यानमा, कहिले बनेपा र कहिले दक्षिणकालीसम्म पुग्न सक्ने भई। एकान्त सडकमा ऊ 50 किलोमिटर प्रति घण्टाको वेगमा गाडी हाँक्न सक्थे। नागपोखरी पुगेपछि कारको गतिलाई धीमा पारेर रोजीले ड्राइभरलाई सोधी, ड्राइभर साहेब, तपाईँको डेरा नि कुन ठाउँमा रे? तपाईँ। यस सम्बोधनले ड्राइभर झस्क्यो। उसले केही हिचकिचाएर उत्तर दियो, बानेश्वर मैया साहेब, ब्यारेकनिर। कारले पुनः गति लियो। हात्तीसार, कमल पोखरी, ज्ञानेश्वर, सानो टुडीखेलबाट भएर गाडी धोबी खोलातरी, सिफल, गौशाला, 32 पुतलीको फेरो मारेर बानेश्वरको छेउमा पुग्यो। रोजीले कार खचक्क रोकी र ड्राइभरको सिटबाट हटी ब्याक सिटमा सरी अनि मुसु मुसु हाँस्दै ड्राइभरलाई भने, आज मेरो गुरुको डेरा हेर्ने, डेरामा बसेर धेरै धेरै कुरा गर्ने, लौ बढाउनुहोस् कार आफ्नो डेरातर्फ। रोजीका कुरा सुनेर ड्राइभर खुम्चियो। उसका कान तातिए, आँखा तिरमिराए। उसले कार केही अघि बढाएपछि दाहिनेतिर घुमायो। ऊ बसेको डेरा ब्यारेक छेउमा थियो। घर साधारण थियो र उसले लिएको कोठा पनि ठिकैको थियो। टेबल, कुर्सी, पलङ त्यहाँ केही थिएनन्। चटक्क मिलाएर भुइँमा ओछ्यान लगाइएको थियो। झ्यालमा एक हार अंग्रेजी, नेपाली र बंगला पुस्तक थिए। अर्को झ्यालमा एक थाक एल्बम र गत्ताको सानो बक्सामा केही कागजपत्र थिए। भित्तोको वाल ह्याङ्गरमा 5-6 वटा सुट र त्यति नै टाई स्वेटर थिए। बस्ने आसनको अभावमा हो अथवा एल्बमको आकर्षणमा हो, रोजी एल्बमवाला झ्यालमा गएर बसी। त्यहाँ ड्राइभरका मात्र नभएर रोजीका पनि कान तातिएका थिए। दुवैको मनस्थिति ठिक थिएन। ड्राइभर भित्रभित्रै रोजीदेखि बेखुसी थियो। एउटी युवती आफ्नै मालिकनीलाई लिएर ऊ आफ्नो कोठामा आउन चाहँदैन थियो। उसलाई लागिरहेथ्यो कि रोजीले त्यसरी कोठामा आइदिनु हुँदैन थियो। ड्राइभर डराएको थियो। त्यो एकान्तदेखि ऊ डराएको थियो रोजीदेखि। धेरै अघिदेखि रोजीमा कतिपय कमजोरीहरू उत्पत्ति भइरहेको ऊ स्पष्टसित अनुभव गरिरहेथ्यो। आज ऊ धेरै धेरै डराएको थियो। ड्राइभरलाई आफ्नो भूल थाहा लाग्यो। आफ्ना कोठामा आएकी आफ्नी अन्नदातालाई सहृदय स्वागत नगरेर ऊ रुखोपनाको परिचय साक्षात गरिरहेथ्यो। हतार हतार आफूलाई सम्हाल्दै उसले निवेदन गर्यो, मैया साहेब, ओछ्यानमा सजिलोसित बस्नुहोस् न। रोजी मुस्कुराएर भने, हेर्नुहोस् झ्यालमा म कति सजिलोसित बसेकी छु, ओछ्यानमा बसाएर के मलाई खुम्च्याउन चाहनुहुन्छ? ड्राइभर बोलेन, तर मुसुक्क हाँस्यो मात्र। याद छ ड्राइभर दाई, तपाईँ मसित हाँसेको आज प्रथम पटक हो, रोजी प्रेमपूर्ण भावमा भने। ड्राइभर पुनः मुस्कुरायो, बोलेन। एकछिन कोठामा मौनता छायो। दुवैले एक अर्काको अनुहारमा हेर्न साहस गरेका थिएनन्। बेला बेला उनीहरूका आँखा जुत्थे, तर स्वत झारिहाल्थे। मैया साहेब, ड्राइभरले मौनता भङ्ग गर्दै भन्यो, गरिबले आफ्नो महान अतिथिलाई केही स्वागत गर्न नसकेकोमा क्षमा प्रार्थना गर्छु, तर अतिथिलाई केही नखुवाई पठाउन पनि शोभा नदिने हुँदा म एक कप कफी तयार गर्छु। ड्राइभर दाई, रोजीले ड्राइभरको मुखमा नहेरिकन भने, आज तपाईँसित बालाजुमा गई टिफिन खाने विचारले म घरबाट निस्किएकी हुँ। बीच बाटोमा आइपुगेपछि विचार गरे बालाजु किन, तपाईँकै कोठामा खाए के बिग्रने, यसकारण यहाँ आएकी छु। खानापिना खानदानमा मौजुद छन्, बरु हामी दुवै गएर ल्याउँ। खानदान म स्वयं लिएर आउँछु। ड्राइभर कोठाबाट निस्कियो। उसको हृदयमा रोजीले भनेको विचार गरे भन्ने कुरा चस्स बिज्यो। विचार मालिकको मात्र हुन्छ, नोकरको कुनै विचार हुँदैन। उसको मनमा विद्रोहको भावना जन्मियो। कोठाबाट निस्किएपछि हानेको काँड भएर ड्राइभर बानेश्वरको मूल सडकतिर लम्क्यो र पूर्वतिर जाने बस बिसौनीमा गई उभियो। एकैछिनमा बाह्रविसे सर्भिस आएर उसको अगाडि उभियो। ऊ बसभित्र पस्यो। बस अघि बढ्यो। बागमती, मनोहरा, ठिमी, भक्तपुर, बनेपा, धुलीखेल पछि पर्दै गए। साँझमा ड्राइभर बाह्रविसेमा बास बस्न पुग्यो। यो रहेको थियो कथा पराजय, कथाकार महानन्द पौड्याल। यो सँगै आजको लागि कथा यही नै सकिएको छ। तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा पुनः नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।